हेलो गाइस, दर्शन नमस्ते, welcome to new vlog creative Hira. आज चाहिँ दिनभरि पानी परिरहेको थियो हैन, बिहानदेखि नो स्टप अहिलेसम्म पानी पर्यो हैन। सो त्यो कारणले चाहिँ हाम्रो गाउँमा चाहिँ बिजुलीको पोलहरू चाहिँ भाँसिएको थियो हैन। सो त्यो कारणले कस्तो हरियो रुखमा नि आगो लागिरहेको छ क्या हैन, पारी अनि हाम्रो घरदेखि। सो मैले देखाउँछु अनि हेर्नुहोला सबैजनाले। अहिले चाहिँ साँझको समय, अहिले चाहिँ पानी बिदाइसकेको छ हैन थोरै। अहिले चाहिँ अब चाहिँ लास्ट साँझै पर्न लागिसक्यो, अहिले बल्ल बल्ल थोरै थोरै बिदाइरहेको छ पानी, नत्र त दिनभरि एकचोटि पनि खाली भएन हैन। आज मम्मी चाहिँ हाम्रो बाहिर जानुभएको थियो, सो स्वास्थ्यमा जानुभएको थियो भाइलाई लगेर। अनि मेरो काम चाहिँ छाप काट्ने घाँस काट्ने थियो हैन। मैले त काट्दै काटेन, पानी परेर दिनभरि एक डोको चाहिँ घाँस काटिराखेको छु अनि छाप चाहिँ काटेन हैन, घरमै छु। सो हैन पारी देखाउँछु मैले। अहिले चाहिँ मौसम यस्तो भइरहेको छ हैन, यस्तो बादलहरू लागिरहेको छ। अब साँझ हुन लागिसक्यो हैन। मेरो घरदेखि चाहिँ खासै सिनहरू देखिँदैन कि यो घरले डिस्टर्ब गर्छ, त्यो घरले डिस्टर्ब गर्छ, माथिल्लोको घरले डिस्टर्ब गर्छ हैन। अब देख्न सक्नुहुन्छ यो यसरी आगो बलिरहेको छ हैन रुखमा। अघि एक घन्टा भइसक्यो हैन। धन्न घर नजिकै भएको भए त कति धेरै क्षति हुन्थ्यो होला। थोरै त्यो घर त्यो बिजुलीको पोलदेखि तलतिर भएको भए पनि कति धेरै क्षति हुन्थ्यो नि, त्यो रोडको तलतिर भएको भए पनि एउटा घर थियो हैन। सो देख्न सक्नुहुन्छ एकदम हरियो रुख बलिरहेको छ, पुरै आग लागि हेर्न जस्तो छ। एक घन्टा बढी भइसक्यो अरे। अनि म चाहिँ अहिले भर्खरै बाहिर आएको, मेरो सानो मम्मीले चाहिँ भन्नुभएको हैन, यसरी बलिरहेको छ पुरै हरियो रुख पैँयोको दन्किरहेको छ पुरा ठेलादेखि माथिसम्म हैन। अघि त झन् ठुलो ठुलो भएको थियो, मैले सो भिडमा मेरो मोबाइल चाहिँ अलि बाहिर थियो। यसरी आगो लागिरहेको छ क्या हरियो रुखमा। अनि हाम्रो यता म चाहिँ देखाउन चाहन्छु कि हजुरहरूलाई, तर हजुरहरूले चाहिँ मलाई जानकारी दिनुपर्ने छ हैन। सो मेरो यो चाहिँ यो बिजुलीको पोल चाहिँ यति नजिक छ क्या, यो मेरो घर भयो हैन, बिजुलीको पोल चाहिँ त्यहाँ नजिक छ हैन, यति नजिकै छ हैन। पछि गएर के हुने हो कि मलाई त कस्तो डर लाग्छ कि यहाँ नजिकै पोल हानिदिएको रहेछ हैन। अलि अलि टाढा हानेको भए पनि हुन्थ्यो होला सायद, तलतिर पनि गर्छ माथितिर। मेरो घर त कति मिटर नै छ थोरै ग्याप ढल्यो भने यता घर साइड। अनि बिजुलीको चाहिँ तारहरू चाहिँ यो घरमा पनि त्यहीँदेखि लग्नुभएको छ माथितिर जताकतै हैन, देख्न सक्नुहुन्छ। यसरी आगलागी भइरहेको छ, साँझको समय छ हैन। अब साँझ पर्न लागिसक्यो हैन, बादलहरू यस्तो देखिरहेको छ हैन। म चाहिँ घरमै छु। आजभोलि चाहिँ भिडियो बनाउनै पाएको छैन, भिडियो पनि बनाउन मन लाग्छ तर पनि यस्तो समस्या हुन्छ कि मोबाइलमा एमबी नै हुन्न सधैँ पोस्ट गरिराख्नलाई। यो चाहिँ तिते करेला हो हाम्रो हैन। आजसम्म खाना चाहिँ खाएको छैनौँ, अब कहिले यो फल्न त फलिरहेको छ, भर्खरै भर्खरै सुरु भएको छ, सानो सानो छ्याहरू लागिरहेको छ।
यो खै त्यो नम्बर ल्याऊ त म गर्छु। त्यो दैलेको नम्बर त ल्याऊ, दैलेको नम्बर देऊ त। अनि तिमीले मात्रै गरेपछि गर्नु है, मान्छे ज्यान गइसकेपछि दैले गर्नु हुन्छ। लौ लौ राख यार बोगटिया त्यसै।
क्या
अयो।
जुम गरेर
बोल्यो हेमाटो पारेको देखिन्छ, ऊ धुवालो कुरो पनि कस्तो है
थेलो त कस्तरी बलिया रहेछ नि।
धुवाल त त्यो आगो बल्यो भने दाउरा धुवालो त्यो
हेर्नु त कसरी बल्यो त्यो। अहिले दुन्की बरु अघि न भन्दा अघि न त अहिले बल्दै बले छैन, अघि न सानो आगो है त।
त्यहाँ फोन जाने हो भने अहिले पुरै करेन्ट लाग्छ।
त्यहाँ अनि ढुक्कै थियो गाल्ले
भोट मार्न
पारिगालमा साह्रो अँध्यारो हुन
बाहिर बुवाले भन्नुभयो है,
चाहिने पारिगाला बाँदरहरूलाई म साह्रो अँध्यारो बनाइदिन्छु अरे हुने।
बाँदर भन्नुभयो थिएँ हजुर, धेरै भन्नुभयो।
पारिगाला बाँदरहरूलाई म सारा अँध्यारो बनाइदिन्छु। चाहिने मेरो फोन नगरेपछि अरूले फोन गरेर त्यो मान्छ बुझ्ने
आफूले पनि गरेपछि मान्छ अरे,
हेरी अहिले कस्तो बोल्यो। चाहिने बाँदरले बार फोन गरेर के साध्य हो?
केही भएन।
त्यही नेता हुनु म दान गरिदिन्छु,
तर चाहिने त्यहाँ गएर त्यो पोललाई
म सहयोग गर्न सक्छु भन्नु।
यता ढल्कायो भए त अलि यता माथिल्लोपट्टिबाट अडेस दिए भए त हुने हो।
चाहिने अहिले मर्नु छ र।
ले बाउलो मुख धार बाल्दिनु अब गइन्छ।
चाहिने यो त पावर आयो भने त बोलिरहने माने हो मैले करेन्ट त।
त्यो बाल्नु त होइन, तेरो आठ फेरि भाँचिने दिन्छ यता आउँछ नि त।
चाइनिज आगो लागि भयो भन्ने।
धारा बाल्नु।